नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद विघटन हुँदा अर्थतन्त्रसँग जोडिएका दर्जन बढी विधेयक निष्क्रिय। आर्थिक गतिविधि विस्तारका लागि राजनीतिक र नीतिगत स्थायित्व पनि चाहिने विश्लेषण।
दीर्घकालीन समस्याको चुनौती बन्दै काठमाडौँको सवारी जाम, दैनिक जनजीवन, स्वास्थ्य र वातावरणमा समेत गम्भीर असर, वैज्ञानिक र प्राविधिक रूपमा समाधान खोज्न आवश्यक।
सरकारको चालु खातामा 1 खर्ब 30 अर्बले वृद्धि। 3 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा रेमिटान्स आप्रवाह पनि बढ्यो। विदेशी मुद्रा सञ्चित 30 खर्ब नजिक।
चालु आर्थिक वर्षको 4 महिना बित्दा पनि 25वटा स्थानीय तहले अझै ल्याउन सकेनन् बजेट। असार 10 गते पालिकाले बजेट प्रस्तुत गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाको ठाडो उपेक्षा।
जेनजी आन्दोलनको प्रत्यक्ष प्रभाव निजी क्षेत्रसँगै नेपालका वाणिज्य बैंकहरूमा पनि कर्जाको माग बढ्न सकेन। धेरैजसो वाणिज्य बैंकहरूले मङ्सिरका लागि घटाए मुद्दती निक्षेपको ब्याजदर।
युक्रेन रुसबीच लामो समयदेखिको हवाई आक्रमणका घटना अझै निरन्तर। किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि युक्रेनले पनि गर्यो जवाफी आक्रमण।
र सोमबारदेखि सुरु हुने एनपिएलको उद्घाटन खेलका लागि सबै टिकट बिक्री। टिकट नपाएका दर्शकहरूलाई घरमै बसेर खेल हेरी एनपिएललाई समर्थन गर्न क्यानको आग्रह।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं कानून निर्माण प्रभावित बनेका छन्। संसद सचिवालयका अनुसार दुवै संसदमा उत्पत्ति भएका 23वटा विधेयकमध्ये करिब एक दर्जन विधेयक अर्थतन्त्रसँग सम्बन्धित थिए। उक्त विधेयक पुरै निष्क्रिय अवस्थामा पुगेका हुन्। यसै कारण आर्थिक गतिविधि विस्तार हुनको लागि राजनीतिक स्थायित्वका साथै आर्थिक नीतिगत स्थायित्व पनि चाहिने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभा विघटनका कारण संविधानको व्यवस्था एवं प्रावधान बमोजिम नै प्रतिनिधि सभामा नै उत्पत्ति भएका विधेयकहरू पारित भएनन्, अर्थात् निष्क्रिय नै भए। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन मात्र विधेयकहरू पनि निष्क्रिय हुन पुगे। यसरी हेर्दा राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका 7वटा र प्रतिनिधि सभामा नै उत्पत्ति भएका 23वटा गरेर जम्मा 30वटा विधेयकहरू निष्क्रिय भएका छन्। चासोपूर्वक हेरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, निकासी पैठारी नियमन विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी लगायतका एक दर्जन बढी विधेयक प्रभावित बनेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2081 असार 17मा समितिमा पठाइएको थियो। अर्थ समितिमा दफावार छलफलपछि अन्तिम अवस्थामा पुर्याइएको थियो। यो विधेयक पनि निष्क्रिय भएको छ। निकासी पैठारी नियमन विधेयक 2081 चैत 18मा समितिमा पठाइएको थियो। अर्थ समितिमा छलफल भइरहेको यो विधेयक पनि निष्क्रिय बनेको छ। यस्तै औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा पुगेको थियो। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकलाई 2082 भदौ 6मा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको थियो। दफावार छलफलका क्रममा रहेका यी विधेयक निष्क्रिय बनेका छन्। त्यस्तै विद्युत विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, हाई सेवा प्राधिकरण विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकहरू पनि निष्क्रिय अवस्थामा पुगेका छन्। अर्को सरकारले यी विधेयकहरूको स्वामित्व स्वीकार नगरे विधेयकमा भएको मेहनत बालुवामा पानी खन्याए सरह हुनेछ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद विघटन भएको अवस्थामा संवैधानिक व्यवस्था अनुसार यी विधेयक निष्क्रिय बन्न पुगेको बताए।
विधि निर्माणको प्रक्रियामा केही खर्चहरू हुन्छ, नहुने होइन। अब यद्यपि अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, त्यस्तो निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू यदि दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेरै गएको चाहिँ भन्न मिल्दैन। किन भन्दा त्यसले एउटा नयाँ अन्डरस्ट्यान्डिङ चाहिँ क्रिएट गरिसकेको अवस्था थियो। त्यो नयाँ विधेयकमा त्यसलाई समेत समावेश गर्दाखेरि त आगामी दिनमा अथवा प्रतिनिधि सभाको नयाँ गठन भइसके पछाडि अगाडि बढाउँदा त शीघ्र गतिमा अगाडि जान सक्ने सम्भावना बढ्छ नि त। यो दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ अहिले भएको खर्च अनुत्पादक हो भनिहाल्न मिल्ने अवस्थामा रहँदैन।
प्रवक्ता गिरीका अनुसार विधि निर्माणको प्रक्रियाहरूमा खर्च हुन्छन्। अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेर जाने छैन। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल राजनैतिक स्थायित्वसँगै आर्थिक स्थायित्व समेत देशका लागि जरुरी रहेको बताउँछन्।
प्रतिनिधि सभाको विघटन हुने बित्तिकै त यो सबै विधेयकहरू त एक हिसाबले त तपाईँको रद्द जस्तै भयो नि त। अब नयाँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसपछि नयाँ विधेयक प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि छलफलको क्रममा जान्छ। यसले के हुन्छ भने नि जुन एउटा यो आर्थिक यो लगानी मैत्री वातावरणको निर्माणमा यसले ढिलाइ त हुन्छ। त्यसैले जहिले पनि हामी के भन्छौँ भने लगानी प्रवर्धनको लागि, आर्थिक गतिविधि विस्तारको लागि हामीलाई राजनैतिक स्थायित्व चाहिन्छ। राजनैतिक स्थायित्वको साथमा आर्थिक नीतिगत स्थायित्व पनि हामीलाई चाहिन्छ। त्यो नभइकन जुन एउटा नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो, हामी कहाँ यत्रो प्राकृतिक स्रोतहरू छन्, त्यसको हामी सदुपयोग गर्न सकिरहेका छैनौँ।
देशमा अब समयमै चुनाव भएर राजनैतिक स्थायित्व कायम हुनुपर्छ भने अब आउने नेतृत्वले आर्थिक समृद्धिको मुद्दालाई प्रमुख प्राथमिकतामा राख्न सक्नुपर्नेमा यस क्षेत्रका जानकारहरू बताउँछन्। मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न कानुनहरू निर्माणलाई आउने सांसदले प्रमुख प्राथमिकतामा राख्न सकेमा देशले विकासको बाटो समात्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
काठमाडौँ उपत्यकाको ट्राफिक जाम दीर्घकालीन समस्याको रूपमा देखा परेको छ। सवारी साधनको अनियन्त्रित वृद्धि, अपर्याप्त सडक संरचना, अव्यवस्थित सार्वजनिक यातायात, गलत पार्किङ तथा सवारी अनुशासनको अभावका कारण गम्भीर बन्दै गएको छ, जसले आम सर्वसाधारणको समय, स्वास्थ्य, आर्थिक गतिविधि र वातावरणमा समेत नकारात्मक असर परिरहेको छ।
काठमाडौँ उपत्यकाको सुन्दरता ऐतिहासिक देवालय, पहाड र सांस्कृतिक सम्पदामा मात्र सीमित छैन। यसको भित्री यथार्थमा ट्राफिक जाम जस्तो दीर्घकालीन समस्या पनि गहिरोसँग गाँसिएको छ। पछिल्ला वर्षहरूमा यो समस्या थप व्यापक बन्दै गएको छ। कार्यालय जाने, विद्यालय आउने जानेदेखि घरायसी कामसम्म सधैँजसो आम सर्वसाधारणहरू जाममा अल्झिन बाध्य छन्। सडकमा बितेको समय यात्राको एक भाग मात्रै नभई दैनिक जीवनको अनिवार्य प्रतीक बन्न पुगेको छ। उपत्यकामा ट्राफिक जाम बढ्नुको कारणहरू धेरै छन्। सबैभन्दा ठूलो कारण सवारी साधनको अनियन्त्रित वृद्धि हो। तीव्र रूपमा बढिरहेको जनसङ्ख्याका कारण बसोबास अनियन्त्रित र सघनतर्फ उन्मुख हुँदैछ। सार्वजनिक यातायात प्रणाली विश्वसनीय हुन नसक्दा निजी सवारीतर्फ आकर्षण बढ्दो छ, तर सवारी साधनको चाप अनुसार सडक संरचना विस्तार हुन सकेको छैन। वैकल्पिक मार्गहरूको योजना कागजमै सीमित छन्। धेरै स्थानमा सडक मर्मत नियमित हुँदैन र विस्तारका कामहरू समयमै पुरा हुन नसक्दा सडकको भार क्षमता घटिरहेको छ। बिग्रिरहने ट्राफिक लाइट तथा आधुनिक प्रविधिको न्यून उपयोगले ट्राफिक जामलाई थप जटिल बनाएको छ। जामको अर्को कारण गलत पार्किङ र सवारी अनुशासनको अभाव हो। सडकको छेउछाउमा यत्रतत्र पार्किङ गरिएका निजी सवारी साधनले सडक नै कुरूप बनाइरहेका छन्। कतिपय सडक छेउमा व्यावसायिक सामग्री राखिएका हुन्छन्। सवारी चालकहरूले लेन अनुशासन नमान्ने, आकस्मिक ओभरटेक गर्ने, साना गल्लीमा अनावश्यक हर्न बजाउँदै बाटो जाम गर्ने गतिविधिले सहरको ट्राफिक थप अस्तव्यस्त बनाएको छ। सार्वजनिक बसहरू तोकिएको स्थानमा मात्रै नरोकी जताततै यात्रु चढाउने र ओह्राल्ने प्रवृत्तिले सवारीको प्रवाहलाई निरन्तर अवरुद्ध गर्छ। ट्राफिक जामका कारण दैनिक रूपमा आम सर्वसाधारणहरूले आफ्नो महत्त्वपूर्ण समय सडकमै बिताउन बाध्य हुन्छन्, जसले मानसिक तनाव बढाउँछ। कार्यालयका काम, व्यावसायिक कार्यक्रम, चिकित्सकीय सेवा, आपतकालीन उद्धार लगायत सबै क्षेत्र प्रभावित हुन्छन्। जामका कारण इन्धनको खपत अत्यधिक बढ्छ, जसबाट आर्थिक क्षति र प्रदूषण तीव्र गतिले बढ्छ। लामो समय जाममा अड्किएका सवारी साधनहरूले उत्सर्जन गर्ने धुवाँले काठमाडौँको वायु प्रदूषणलाई थप विषालु बनाउँदै लगेको छ, जसले साधारण रुगाखोकीदेखि एलर्जी, मुटुरोग लगायत गम्भीर दीर्घकालीन रोगहरू निम्त्याइरहेको छ। ट्राफिक जामको समस्या समाधानका लागि समय समयमा प्रयास पनि भइरहेका छन्, तर ती प्रयासहरू दीर्घकालीन योजना कार्यान्वयनको अभावमा अधुरै रहन्छन्। व्यवस्थित सवारी प्रणाली, प्रभावकारी ट्राफिक प्रविधि तथा प्रष्ट नीतिबारे छलफल हुन्छ, तर यसको निरन्तरता र कार्यान्वयन अधुरो नै रहने गरेका छन्। नीतिगत सुधारहरू कागजमै सीमित रहन्छन्।
कार्यान्वयन कमजोर रहन्छ। दक्ष, नियमित र भरपर्दो सार्वजनिक यातायात सञ्चालन हुन सकेमा निजी सवारीको दबाब स्वाभाविक रूपमा घट्छ। अहिले देखिने अव्यवस्थित माइक्रोबस, सवारीको भिड र यात्रुहरूको जोखिमपूर्ण बस चढ्ने र ओर्लिने अवस्थालाई प्रतिस्थापन गर्दै महानगरले दिगो बस सेवा सञ्चालन गर्न आवश्यक छ। स्मार्ट ट्राफिक प्रविधिको उपयोग अनिवार्य गर्नुपर्छ। स्वचालित ट्राफिक सिग्नल, वास्तविक समय सहितको ट्राफिक मोनिटरिङ र डाटा विश्लेषणका आधारमा सडक व्यवस्थापनले जाम घटाउन मद्दत गर्छ। अन्तर्राष्ट्रिय रूपमा सफल मोडेलहरू काठमाडौँमा पनि लागू गर्न आवश्यक देखिन्छ। काठमाडौँको ट्राफिक समस्या सहरको मात्र नभई राष्ट्रको दीर्घकालीन विकाससँग सम्बन्धित चुनौती हो। आजको असहजता भोलिको सङ्कट बन्न नदिन दिगो, वैज्ञानिक र प्राविधिक रूपमा प्रभावकारी समाधान अपनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारले भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन सबै पालिका र नगरपालिकालाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753 वटै पालिकालाई पत्रचार गरी क्षतिको विवरण उपलब्ध गराउन आग्रह गरेको हो। मन्त्रालयले गएको परिपत्र मार्फत आन्दोलनमा भएका क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्ने सम्बन्धी आवश्यक जानकारी गराउन भनेको छ। सरकारले आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा पुनः निर्माण योजना तयारीको लागि गएको असोज 5 गतेको मन्त्री परिषद बैठकबाट 5 सदस्यीय समिति गठन गरेको थियो। क्षतिको तथ्याङ्क प्रविष्ट गर्न छुट भएको भए मन्त्रालयले तयार पारेको पोर्टलमा विवरण उपलब्ध गराउन र अपलोड गर्न अनुरोध गरिएको छ।
चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 1,23,459 र पुनः श्रम स्वीकृति लिनेको संख्या 77,257 छ। अघिल्लो वर्षको यही अवधिमा 1,10,654 जनाले अन्तिम श्रम स्वीकृति र 59,939 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। यसैबीचमा 5 खर्ब 53 अर्ब रुपियाँभन्दा धेरै रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय व्यवस्था अवस्थाको प्रतिवेदन अनुसार 3 महिना अर्थात् साउनदेखि असोजसम्म 5 खर्ब 53 अर्ब 31 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 35.4%ले धेरै हो। राष्ट्र बैंकका अनुसार असोज एक महिनामै 2 खर्ब 1 अर्ब रुपियाँभन्दा धेरै रेमिटान्स भित्रिएको छ। पहिलो पटक एकै महिनामा 2 खर्ब रुपियाँ रेमिटान्स भित्रिएको हो। यस्तै विदेशी मुद्रा सञ्चित 29 खर्ब 79 अर्ब 81 करोड रुपियाँ पुगेको छ। गएको असार मसान्तसम्म 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ रहेको विदेशी मुद्रा सञ्चित 11.3%ले बढेको हो। यस्तै 3 महिनासम्म चालु खाता 2 खर्ब 37 अर्ब 59 करोड रुपियाँले बचतमा रहेको छ। शोधनान्तर स्थिति 2 खर्ब 64 अर्ब 3 करोड रुपियाँले बचतमा रहेको छ। चालु आर्थिक वर्षको 3 महिनामा कुल वस्तु निर्यात 89.6%ले बढेर 72 अर्ब 78 करोड रुपियाँ पुगेको छ। 3 महिनामा कुल वस्तु आयात 19.8%ले बढेर 4 खर्ब 68 अर्ब 8 करोड रुपियाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 12.2%ले बढेर 3 खर्ब 95 अर्ब 30 करोड रुपियाँ पुगेको छ। यस्तै गएको असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.47% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 4.82%ले रहेको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगर प्रहरीले नगरवासीको सेवामा गरेका कार्यहरूको श्रव्य दृश्य सामग्री सार्वजनिक गरेको छ, जसमा नगर प्रहरीले नगरवासीको सुरक्षा, उद्धार, सरसफाई तथा सार्वजनिक सम्पत्तिको संरक्षणमा गरेका कामहरूको प्रस्तुति देखाइरहेको छ। नगर प्रहरीले महानगरवासीको सेवामा पुर्याएको अतुलनीय कार्यलाई ललितपुर महानगरपालिकाले उच्च प्रशंसा समेत गरेको छ। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले नगरवासीको सेवामा महानगर प्रहरीले गरेका कामहरू सार्वजनिक गरेको छ। आइतबार ललितपुर महानगरपालिकाले नगर प्रहरीले नगरवासीको सेवामा गरेका कामहरू सार्वजनिक गरेको हो। नगर प्रहरीले महानगरवासीको सेवामा उल्लेख्य र राम्रा काम गरेको श्रव्य दृश्य मार्फत देखाएको छ।
विपद उद्धार, सडक सरसफाई, वातावरण संरक्षण, सार्वजनिक सुरक्षा, अनाधिकृत निर्माण कार्यमा रोक जस्ता विषयमा काम गरेको सामग्री श्रव्य दृश्यमा देखाएको छ। नगर प्रहरीले नागरिकको सुरक्षा, जनचेतना र सांस्कृतिक सम्पदाको संरक्षण समेत काम गरेको दावी महानगरपालिकाले गरेको छ। महानगरवासीको सेवामा नगर प्रहरीले गरेका कामको महानगर प्रमुख चिरीबाबु महर्जनले सुरक्षा प्रबन्धनमा प्रशंसायोग्य काम गरेको बताएका छन्। महानगरवासीको सुरक्षा र संरक्षण गर्नु महानगरको दायित्व भएको भन्दै उनले विपद उद्धारमा अतुलनीय काम गरेको दावी गरे। छिमेकी स्थानीय तहमा समेत नगर प्रहरी र महानगरले सहयोग गर्दै आएको उनले बताएका छन्।
तर एउटा कुरा के छ भने a picture speaks thousand words भन्छ, एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ। तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्ने गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसबाट यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ, यो आफै पूर्ण छ।
त्यसैगरी नगर प्रहरीले गरेको कामले महानगरवासीको सेवामा ठूलो योगदान पुगेको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यको भनाइ छ। महानगर प्रहरीले गरेका कामहरू संस्थागत भएको उनको दावी छ। निर्वाचित जनप्रतिनिधि सधैँभरि नरहने भएकाले नयाँ जनप्रतिनिधिले राम्रा कामलाई निरन्तरता दिनुपर्ने उनको भनाइ छ।
कोही पनि व्यक्तिहरू लिडरसिपहरू नहुँदाखेरि पनि त्यो राम्रो असल अभ्यासको कामहरू चाहिँ भोलिको दिनसम्म पनि निरन्तर रहन्छ। त्यसकारण यो एउटा कामलाई पनि नगर प्रहरी बलको तर्फबाट, हाम्रो प्रशासनको तर्फबाट अहिले नै दस्तावेजीकरण र संस्थागत गरेर गयौँ भने भोलिको दिनसम्म पनि यो कन्टिन्यू हुन पनि राम्रो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु।
ललितपुर नगर प्रहरीले गरेको कामको ललितपुर प्रहरी परिसरले पनि प्रशंसा गरेको छ। नगर प्रहरी प्रमुखले विगतमा ट्राफिक प्रहरीमा समेत काम गरेको अनुभव भएकाले प्रहरी परिसरले महानगरवासीको सेवामा राम्रो काम गर्न सकेको जिल्ला प्रहरी परिसर ललितपुरले बताएको छ।
भिडियो आफै बोल्छ, यसको जति प्रशंसा गर्दा पनि यो चाहिँ कमै रहन्छ। वास्तवमा यो नगर प्रहरी प्रमुख हाम्रो सीताराम महासेतुज्यू हुनुहुन्छ। उहाँ पहिला नेपाल प्रहरीमा ट्राफिकमा लामो समय बिताउनु भएको थियो। उहाँले त्यहाँ पनि ट्राफिक व्यवस्थापनमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो र अहिले ललितपुर महानगरपालिकामा आएर जुन उहाँले यो नगर प्रमुखज्यूको जुन एकदम भिजनरी सोच छ, त्यो सोचलाई साकार पार्नको लागि हरेक एङ्गलमा हरेक गतिविधिमा उहाँ एक्टिभ मान्छे हो।
नगरवासीको सुरक्षामा नगर प्रहरीको ठूलो योगदान रहेको ललितपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको भनाइ छ।
उहाँहरूको गुनासो सम्बोधन, उहाँहरूको समस्याको समाधानका लागि 24 घन्टा कन्ट्रोल रुमको अपरेसन, त्यस्तै जो टोल फ्री नम्बर छ हाम्रो 1131, त्यसको अपरेसन गर्नेदेखि लिएर विपद व्यवस्थापनमा अहोरात्र खटिनेदेखि लिएर जात्रा व्यवस्थापन, त्यस्तै गरी न्यायिक समितिका निर्णयहरूको कार्यान्वयन, सार्वजनिक जग्गा अतिक्रमणमा रोक लगाउनलाई उहाँहरूले योगदान पुर्याइरहनु भएको छ। त्योदेखि लिएर सडक मानवको उद्धार अनि इभन घर घरमा बसेको सर्पहरूको व्यवस्थापनसम्मको।
ललितपुर नगर प्रहरीले गरेको कामको श्रव्य दृश्य सामग्रीमा ललितपुर महानगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधि साथै ललितपुर जिल्लाका अन्य स्थानीय तह जनप्रतिनिधिहरू समेत सहभागी थिए। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
गृह मन्त्रालय आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रवासमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा नीति अनुसन्धान प्रतिष्ठानले काम गरिरहेको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा विकल्पसहित सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी दिइएको बताउनु भएको हो। उहाँका अनुसार आसन्न निर्वाचनका लागि संशोधन गर्नुपर्ने कानुनका सन्दर्भमा कानुन मन्त्रालयसँग छलफल चलिरहेको छ। निर्वाचनमा शान्ति सुरक्षाको अवस्थाबारे अध्ययन गर्न गठित एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदलले समेत प्रतिवेदन बुझाइसकेको प्रवक्ता काफ्लेको भनाइ छ।
शान्ति सुरक्षाको पार्टमा अथवा भोलि निर्वाचनलाई मध्यनजर गरेर हाम्रो सुरक्षा निकायहरू परिचालन गर्ने सन्दर्भमा केन्द्रीय सुरक्षा समितिले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ र त्यसपछि अब हामी यसमा केन्द्रीय सुरक्षा समितिमा यसलाई प्रस्तुत गर्छौँ। त्यो कार्ययोजना स्वीकृत भइसकेपछि कुन कुन निकायले कुन कुन काम गर्ने हो र कसरी हामी परिचालित हुने हो, यसका लागि उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू अवस्था के हुन्छ भन्ने विषयमा चाहिँ एउटा स्पष्ट गाइडलाइन्स चाहिँ त्यसले दिन्छ। र सँगसँगै हामीले यो निर्वाचन अगाडि यो पूर्व तयारीको सन्दर्भमा चाहिँ जनतालाई अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दिने सन्दर्भमा सुरक्षा निकायहरूले चाहिँ जोइन्ट पेट्रोलिङको कामहरू गरिरहनु भएको छ। अहिले जिल्ला केन्द्रीय सुरक्षा समितिले गरेको निर्णयअनुसार चाहिँ जिल्ला सुरक्षा समितिले निर्णय गरेर चाहिँ उहाँहरू जोइन्ट पेट्रोलिङमा हुनुहुन्छ।
स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन राजनीतिक दलहरूसँग समेत परामर्श गरिरहेको उहाँको भनाइ छ।
मध्य प्रदेशको सरकार गठन विरुद्ध जनकपुर धाममा 7 राजनैतिक दलले आइतबार पनि आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिएका छन्। मध्य प्रदेशको सरकार असंवैधानिक तवरले गठन गरेको र मुख्यमन्त्रीको बर्खास्तीको माग गर्दै मध्य प्रदेश सभा भवन अगाडि धरनामा बसेका हुन्। माओवादी केन्द्रका प्रदेश सभा सदस्य भरत शाहले आफूहरूको विरोध तत्कालीन प्रदेश प्रमुखको असंवैधानिक कदम विरुद्ध रहेको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्तिको विषयमा गर्ने फैसला मधेस जनताको पक्षमा गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
अदालतको जो निर्णय हुन्छ, सर्वोच्च भनेकै सर्वोच्च अदालत हो। अदालतको निर्णयलाई हामीले ससम्मान गर्नेछौँ र मलाई विश्वास छ कि अदालत नेपाली जनताको, मधेसको जनताको पक्षमा फैसला सुनाउँछ भन्ने हाम्रो विश्वास हो। र अदालतको निर्णय आइसकेपछि हाम्रो आन्दोलनको स्वरूपको बारेमा हामी छलफल गरेर, सात दलीय गठबन्धन छलफल गरेर त्यसपछि मात्रै चाहिँ हामी केही गर्छौँ।
नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले समेत सर्वोच्चको फैसलालाई आफूहरू सम्मान गर्ने बताउनु हुँदै त्यसपछि आफूहरू 7 दलीय गठबन्धनले छलफल गरी आन्दोलनको स्वरूपको विषयमा छलफल गर्ने बताउनु भएको छ।
सम्मानित सर्वोच्च अदालतले मधेसी जनताको पक्षमा निर्णय आउँछ भन्ने हामी विश्वस्त छौँ। नेपाली जनताको, मधेसी जनताको पक्षमा निर्णय आयो भने हामीले सम्मान गर्छौँ र हाम्रो आन्दोलन चाहिँ यहीँ समापन भएर अगाडि बढ्छ। अब अरू इस्युको बारेमा फेरि हामी आज चाहिँ हामी सात दलीय गठबन्धन बसेर थप कार्यक्रमको बारेमा हामी सल्लाह छलफल गर्छौँ।
7 दलीय गठबन्धनमा नेपाली कांग्रेस, जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोसपा नेपाल, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। आइतबार उनीहरू नेपालको राष्ट्रिय झण्डा बोकेर धरनामा बसेका थिए।
आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनमा सहभागी हुन दल दर्ता गराउने आइतबार मिति सकिएको छ। निर्वाचन आयोगले दल दर्ताको लागि तोकेको म्याद आइतबारबाट सकिएको हो। आयोगका अनुसार 27 बढी नयाँ दलले दर्ताका लागि निवेदन दिएका छन्, जसमध्ये 5 दलले हालसम्म दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेका छन्। नयाँ दर्ता प्राप्त दलमध्ये हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी, गतिशील लोकतान्त्रिक पार्टी र 10 वाम दलहरू एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टी एकीकृत प्रमुख छन्। यी सबै दललाई आयोगले आधिकारिक रूपमा दल दर्ता प्रमाणपत्र प्रदान गरेको छ। यसैगरी रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल पनि आयोगबाट आधिकारिक मान्यता प्राप्त गरी निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्षम भएको छ। निर्वाचन घोषणा भएसँगै दल विभाजनबाट दुई नयाँ राजनीतिक दल शक्ति पनि उदाएका छन्। जनमत पार्टीबाट फुटेर बनेको जनस्वराज पार्टी तथा नेपाल जनमुक्ति पार्टीबाट अलग्गिएर गठन भएको राष्ट्रिय जनमुक्ति पार्टी दुवै दल आयोगमा दर्ता भइसकेका छन्। यी सबै मिलेर अहिले निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 126 बढी पुगेको आयोगको भनाइ छ। निर्वाचन नजिकैसँगै दल दर्ता प्रक्रियामा तीव्र आएपछि नयाँ दलहरूको उपस्थितिले राजनीतिक वातावरण अझै चहलपहल भएको छ।
आगामी फागुन 21 गते हुने निर्वाचनको लागि मतदाता नामावली दर्ता अहिले नेपालभर जारी भइरहेको छ। त्यसैगरी सरकारले मतदाता नामावली दर्ता गर्ने 5 दिन म्याद थपेसँगै उमेर पुगेका मानिसहरूले मतदाता पत्र बनाई असल नेतृत्व गर्ने मानिसलाई चुन्न आवश्यक छ। एक रिपोर्ट।
मतदाता नामावली दर्ता अहिले देशभर तीव्र रूपमा जारी भइरहेको छ र देशको विकास, असल नेतृत्व र राम्रो शासनका लागि हरेक नागरिकको एक मतदान पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यसै कारण अहिले कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता गर्ने अन्त्य दिन भनिए पनि यस सरकारले फेरि 5 दिन म्याद थपेको छ, जुन मङ्सिर 5 गते सकिनेछ। त्यस कारणले गर्दा हामी अहिले मतदाता गर्नु आवश्यक छ कि छैन र उनीहरूले आगामी देशमा नेतृत्व कसले गर्नुपर्ने हुन्छ हो, यही प्रश्नको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
परिवर्तन गर्नको लागि त भोट दिनै पर्छ कि चुनावै नगर्नु पर्यो। चुनाव गऱ्यो भनेपछि जुन तरिकाले हामीले सोचिन्छ नि त, त्यो तरिकाले भोट दिनै पर्छ लाग्छ। किनकि यहाँ दुई थरीको मान्छेहरू छन्, भोट दिए पनि नदिए पनि भन्ने अघि तपाईँले पनि भन्नुभयो, त्यो होइन मेन कुरा त। अनि भोट दिनुपर्छ किनकि हामीले कुन व्यक्ति चाहन्छौँ भन्ने हामीलाई नै थाहा हुनु पऱ्यो क्या।
अब मतदाता अब राम्रो नेताहरू चुन्नको लागि आवश्यक छ। अब किनकि देशमा राम्रो उन्नति प्रगतिको लागि अब राम्रो नेताहरू छान्नु पर्यो, त्यसको लागि त अब महत्त्वै लाग्छ मलाई त। अहिलेको समयमा त्यही हो, मासु भातमा बिक्ने हुन्छ धेरै त होइन, हो त्यो चाहिँ हुनु भएन। राम्रो नेता चुन्नु पर्यो है, राम्रोलाई राम्रो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्नु पर्यो। हो त्यो चाहिँ अब हाम्रो अब को को उठ्नुहुन्छ त्यसमा भर पर्ने हुन्छ होइन। अब हामीले त चुन्ने भनेकै राम्रैलाई नै हो, राम्रोकै खोजीमा छौँ हामी।
मैले त पहिल्यै बनाइसकेको, एकचोटि भोट पनि हालिसकेको हो। हाल्न चाहिँ अब त्यो बेला मिस्टेक भयो। अब अहिले चाहिँ अब नयाँ पुस्तामा अब धेरै राम्रा व्यक्तिहरू आएको छन् होइन। अब राम्रो राम्रो व्यक्तिमा नि अब आफू व्यक्ति व्यक्ति पछि हुन्छ सोच होइन। अब त्यसमा चाहिँ अब मलाई चाहिँ बालेन दाइ नै हुनुपर्छ।
मैले बनाइसकेँ भोटर आइडी। एकदमै आवश्यक छ। म एउटा नेपालको नागरिक हो होइन, म नागरिक भएको नाताले पनि मैले यो देशको लागि एउटा नागरिकको हैसियतले पनि मैले केही योगदान गर्नुपर्छ, त्यसैले मतदाता एकदमै आवश्यक छ। हजुर होइन, अब यस्तो हो, सबैको आफआफ्नो विचार हो, तर यही देशको बासिन्दा भएर, यही देशको नागरिक भएर भोट चाहिँ दिनुपर्छ। तर भोट दिँदाखेरि चाहिँ कस्तो मान्छेलाई दिने अनि कस्तो मान्छे चुज गर्यो भने चाहिँ यो देश परिवर्तन हुन्छ, यो देश विकास हुन्छ, त्यो हिसाबले चाहिँ आफूले राम्रो मान्छे चुनेर चाहिँ भोट दिनुपर्छ।
देश विकास हाम्रै हातमा छ र त्यो शक्ति हामीले आफ्नो मतदान मार्फत पुर्याउनु निकै आवश्यक छ। त्यसैले वृद्धदेखि युवासम्म सही समयमा नै नामावलीको दर्ता गर्नु निकै आवश्यक छ र सही नेतृत्व देशमा ल्याउनको लागि पनि उति नै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा कफी व्यावसायिक रूपमा जति फस्टाउँदै र फल्दै गएको छ त्यति नै कफी सेवन गर्ने स्वदेशी र विदेशी पारखीहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। नेपालको पहाडी क्षेत्रमा कफीका लागि अनुकूल हावापानी रहेकाले पनि यसको प्रचुर सम्भावना देखिन्छ। तर युवाहरूको यस व्यवसायप्रतिको अरुचि र सरकारी निकायको पनि अनुदार व्यवहारका कारण अवसर हुँदाहुँदै पनि कफी व्यावसायिक हिसाबले अपेक्षित रूपमा फस्टाउन सकेको छैन।
नेपालमा उच्च गुणस्तरको कफी उत्पादन हुने शीतल र मन्द हावा चल्ने जलवायु भएकाले उचित बजारीकरण गर्न सक्ने हो भने विश्व बजारमा नेपालको कफीले निकै व्यापकता पाउन सक्ने सम्भावना धेरै छ। तर यसका लागि कुनै एक पक्षको मात्र पहल पर्याप्त भने हुँदैन। पानी नजम्ने भिरालो परेको हराभरा पहाडी भूभागले ओगटेको स्थानहरूमा कफी खेती विस्तार गर्न सके धेरै युवाहरू रोजगारीकै लागि विदेशिनु पर्दैन। जापान, जर्मनी, कोरिया, अमेरिका लगायतका देशमा नेपाली कफीको माग बढिरहेको सरकारी तथ्याङ्क छ। तर कति परिणाममा कफी निर्यात भइरहेको छ र राज्यले यसबाट कति आम्दानी गरिरहेको छ भनेर एकिन तथ्याङ्क भने छैन। नेपाली कफीलाई उच्च कोटिको मानिँदै आए तापनि उत्पादन र कारोबारका हिसाबले नेपाली कफी धेरै पछाडि रहेको तथ्याङ्क कसैले लुकाउन सक्दैन। नेपालमा कफीको न आशालाग्दो उत्पादन छ न त निर्यात बढ्दो नै। अझ नेपालमा महँगो विदेशी कफी ठुलै मात्रामा आयात हुने गरेको छ। यस्तो पृष्ठभूमिमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफी खेती गरौँ स्वरोजगार बनाऔँ भन्ने नारासहित 21औं राष्ट्रिय कफी दिवस मनाउन लागेको छ। यो दिवस आफैमा सकारात्मक पहल हुन सक्ला, तर मूल विषय चाहिँ यसको उत्पादन कसरी बढाउने, बजार विस्तार र विदेश निर्यात गर्न के के कुरामा ध्यान दिनुपर्छ भन्नेमा जोड दिनु आवश्यक छ। विकास बोर्डले कफीसँग सम्बद्ध किसान, स्टेट, उद्योग तथा उपभोक्ताहरूको सहभागितामा सोमबार मूल समारोह कीर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रमा आयोजना गर्न लागेको छ। नेपालमा आर्थिक वर्ष 2081-82मा 642 metric ton green bean coffee उत्पादन गरे पनि 14 करोड 41 लाख रुपियाँ बराबरको 230 मेट्रिक टन कफी आयात गर्नु परेको बोर्डले जनाएको छ। सोही अवधिमा 11 करोड 43 लाख रुपियाँ बराबरको मात्र 64 मेट्रिक टन कफी निर्यात भएको बोर्डले जनाएको छ। बोर्डले कफी उत्पादन वृद्धिको लागि सम्भावित प्रदेशमा चक्लाबन्दी मार्फत कफी क्षेत्र विस्तार, डेमोन्स्ट्रेसन प्लान्ट स्थापना, व्यावसायिक नर्सरी तथा अनुसन्धान प्रवर्धनका कार्यक्रम अघि बढाएको जनाएको छ। युवालाई आकर्षित गर्दै कफी स्टेट विकास तथा व्यावसायिक उत्पादन विस्तारमा प्राथमिकता दिन बोर्डले आगामी वर्षहरूमा युवा लक्षित स्टार्टअप कार्यक्रम सञ्चालन गर्ने बताएको छ। 75औं बोर्ड बैठकले कफी मूल्य श्रृङ्खलाका सबै तहको भूमिका स्पष्ट हुने गरी ऐन तथा नीतिहरूको संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको छ। उता बोर्डले मङ्सिर 1 देखि लागू हुने गरी कच्चा कफीको न्यूनतम मूल्य गत वर्षकै दरमा कायम गर्दै यथावत राखेको छ। बोर्डका अनुसार fresh cherry coffee grade A को मूल्य प्रति केजी 105 रुपियाँ र ग्रेड बी को 95 रुपियाँ तोकिएको छ। पार्चमेन्ट कफीको भने ग्रेड ए को प्रति केजी 535 रुपियाँ र ग्रेड बी को प्रति केजी 482 रुपियाँ तोकिएको छ। ड्राई चेरी कफीको ग्रेड ए को प्रति केजी 280 र ग्रेड बी को प्रति केजी 247 रुपियाँ तोकिएको बोर्डले जनाएको छ। यसरी नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहे पनि उत्पादन हुन नसक्दा नेपाली बजारमा नै कफी आयात बढ्दो क्रममा रहेको छ। सहरी क्षेत्रमा बढ्दो कफी संस्कृतिले कफीको आन्तरिक बजारमा पनि व्यापक वृद्धि भए तापनि यसको लाभ नेपाली किसानले लिन पाएका छैनन्। माउन्टेन समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको छ। आइतबार गुन्डो स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा अध्यक्ष ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको हो। उहाँले एमाले निर्वाचनबाट नभाग्ने भन्ने गरेको भन्दै एमाले निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा रहेको पनि तर्क गर्नुभयो। उहाँले देशको सबैभन्दा ठूलो र मजबुत पार्टी निर्वाचनबाट कहिले नभाग्ने पनि स्पष्ट पार्नुभयो।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ, गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत यो फेरि अनएक्सपिरियन्स, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ।
अध्यक्ष ओलीले सबैले तत्काल विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुपर्ने उहाँको भनाइ छ।
नेकपा एमाले रूपन्देहीले जेनजी आन्दोलनबाट सत्ताच्युत भएको एमाले संसद पुनर्स्थापना र सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदेश सभा गरेको छ। संविधान राष्ट्रियता र समृद्धिका पक्षमा उभिएको भन्दै अहिले संविधान सङ्कटमा परेको भन्दै सडकमा उत्रिएको दावी एमाले गरेको छ। प्रदर्शनमा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने बताएका छन्।
देशभरका जिल्लामा जस्तै नेकपा एमाले रूपन्देहीले पनि बुटवलमा प्रदर्शन सहित जनसभा गरेको छ। लोकतन्त्र र संविधानको रक्षा, संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन तथा जेनजी पुस्ताको माग सम्बोधनको एजेन्डा राखेर शनिबार बुटवलमा एमाले प्रदर्शन सहित जनसभा गरेको हो। बुटवल राजमार्ग चौराहाबाट सुरु गरिएको प्रदर्शन ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको हो।
जनसभामा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने बताए। कार्यक्रममा बोल्दै एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्माले प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र संघीयतालाई रक्षा गर्न थप विकास गर्न फेरि एकजुट भएर लाग्न आह्वान समेत गरे।
प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र यो संघीयतालाई रक्षा गर्नका निम्ति, थप विकास गर्नका निम्ति फेरि हामीले एकजुट भएर लाग्न आह्वान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। मैले अहिले अरू धेरै विषयमा विश्लेषणात्मक ढङ्गले प्रस्तुत हुन खोजिरहेको छैन। यो हाम्रो संविधान, यो संविधानका विशेषताहरू, लोकतन्त्र, यो समावेशी लोकतन्त्र, विविधताले युक्त भएको नेपाली समाजको।
एमाले पोलिटी ब्युरो सदस्य लीला गिरीले एमाले संविधान, राष्ट्र, राष्ट्रियता र समृद्धिका पक्षमा आवाज बुलन्द गर्दै आएको उल्लेख गर्दै अहिले संविधान संकटमा परेको बेला सडकमा आउनुपर्ने बाध्यता सिर्जना भएको उनीहरूको भनाइ छ।
गतिलाई पछाडि फर्काउने एउटा षड्यन्त्र रचियो। त्यो षड्यन्त्रको आज 2 महिनाभन्दा बेसी भएको छ र त्यसका परिणामहरू बिस्तारै जनताले मनन गर्ने र त्यसको मूल्याङ्कन हुने अवस्थातिर हामी आइपुगेका छौँ। वास्तवमा यो मुलुक ठिक तरिकाले चलेन, यो मुलुकमा सुशासन भएन, यो मुलुकले आवश्यकता महसुस गरेका विकास निर्माण अगाडि बढेनन्।
युवा संघका पूर्व उपाध्यक्ष राजु गुरुङले जेनजी आन्दोलनको आवरणमा मुलुकका राष्ट्रिय सम्पदा, एमालेका पार्टी कार्यालय, व्यापारिक प्रतिष्ठान, नेता तथा कार्यकर्ताका निजी सम्पत्ति लगायतमा छानी छानी आगजनी र तोडफोड गरिएको भन्दै अबका दिनमा एमाले र एमालेका नेता कार्यकर्तामाथि कसैले गिद्धे दृष्टि लगाएमा आफूहरू चुप लागेर नबस्ने र प्रतिकारमा उत्रिने चेतावनी समेत दिए।
मुलुकमा जहिले जहिलेसुकै यस्ता खालका विध्वंसहरू मचिन्छन्, नेकपा एमाले ठिङ्ग 37 साल झैँ त्यसको रक्षार्थ, त्यसको सुरक्षार्थ नेकपा एमाले अगाडि आएको इतिहास छ। विगतदेखि हामीले 2046 सालदेखि, मैले त्योभन्दा धेरै अगाडि जान चाहन्न, 2046 सालदेखि अहिलेसम्मका हरेक मुभमेन्टहरूमा, हरेक आन्दोलनहरूमा, हरेक मुलुकलाई समस्या पर्दा आज नेकपा एमालेका युवा कार्यकर्ताहरू, विद्यार्थीहरू, किसानहरू, मजदुरहरू, महिलाहरू आज 37 साल झैँ सडकमा उत्रेको छ यो मुलुकको रक्षाका निम्ति, नेपाली नागरिकको रक्षाका निम्ति।
युवाका संघका निवर्तमान महासचिव सुमन पुरीले एमाले मात्र त्यस्तो पार्टी हो जसले युवाको हरेक मुद्दामा, हरेक गतिविधिमा अग्रमोर्चामा रहेर काम गरिरहेको बताए। एमाले सदैव संविधान, राष्ट्र, राष्ट्रियता र समृद्धिका पक्षमा आवाज बुलन्द गर्दै आएको उल्लेख गर्दै राष्ट्र, राष्ट्रियता र संविधानमाथि धावा बोल्ने जो कोहीका विरुद्ध दृढ भएर उभिने पनि बताए।
अझ विशेष रूपमा यो बुटोल, यो रूपन्देही विकासको मुहान, विकास हेर्नका लागि आउने स्थानको रूपमा चित्रित छ। तर त्यसो भनिरहँदा पनि आज हाम्रा विरुद्धमा, त्यसो भनिरहँदा पनि आज यो संविधानको रक्षा त किन आउनु परेको छ, यो हामीले सोच्न जरुरी छ। विकास र समृद्धिले मात्र हामीले नवयुवाका बीचमा पुग्न सक्दो रहेनछौँ।
एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरले एमालेको नेतृत्वमा भएको विकास निर्माणका कामहरूबाट अत्तालिएर प्रतिगामी तत्त्वहरूले सिंगो मुलुक र एमाले विरुद्ध षड्यन्त्र गरेर भदौ 23 र 24 गतेको घटना घटाएको बताए।
विकास र समृद्धिको अभियान अगाडि बढ्दै थियो, आशाका किरणहरू अगाडि बढेका थिए। मुलुकमा राष्ट्रियताको हिसाबले समृद्ध नेपाल बनाउने हिसाबले जुन हिसाबले आफ्नो कामलाई अगाडि बढाइरहेको थियो, त्यो कामहरूबाट अत्तालिएका प्रतिक्रियावादीहरूले यो कुरालाई देखि सहन चाहेनन्। उनीहरूले एक खालको षड्यन्त्र गरे र 23 गते हाम्रा उमेर समूह, खास गरेर जेनजी 13 वर्षदेखि 28 वर्ष उमेर समूहका कलिला बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूले यो मुलुकमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार मुक्त राज्य हुनुपर्छ।
संविधान, राष्ट्रियता र समृद्धिका पक्षमा उभिएको भन्दै अहिले संविधान संकटमा परेको भन्दै सडकमा उत्रिएको दावी एमाले गरेको छ। प्रदर्शनमा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने भनाई एमाले राखेको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संघीय लोकतान्त्रिक गणतन्त्र नै उत्तम व्यवस्था भएको बताउनु भएको छ। बागमती प्रदेश सरकारले आइतबार आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र चुनौती र अवसर अन्तरसंवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्र गरिब जनताको छोरो पनि राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था भएको तर्क गर्नुभयो। व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने यो व्यवस्था सुन्दर व्यवस्था यो दुनियाँमा अरू नभएको उहाँको भनाइ छ। अस्थिर र बढ्दो भ्रष्टाचारका कारण भदौ 22 र 23 गते अकल्पनीय जेनजे विद्रोहको सामना गर्नु परेको उहाँको भनाइ छ। जेनजे आन्दोलनले नयाँ सरकार बनेकोले सर्वपक्षीय संवाद मार्फत निर्वाचन सफल गराउनु पर्नेमा उहाँको जोड छ।
र हामी सबैलाई पनि थियो, तर त्यो किसिमको परिस्थिति कुनै दलको नेता र कुनै दलले त्यसलाई चाहिँ ठिक ढङ्गले ठिक तरिकाले आवाज उठाउँदै गरे तापनि तर परिणाम नआएपछि परिणाम र कुरा सँगसँगै गरेर जेनजी पुस्ताले द्रुत गतिमा आफ्ना कुराहरूलाई राख्दा जुन किसिमको परिस्थिति निर्माण हो त्यसले नयाँ सरकार अहिले बनेको अवस्था छ। अब हामी संवाद गरेर निर्वाचन कसरी जान सक्छ, निर्वाचन कसरी हुन सक्छ, यही निर्वाचनबाट अगाडि बढ्न सकिन्छ कि, यी सबै यावत विषयमा आज हाम्रो यो अन्तर्संवाद खुलेर संवाद हुनेछ।
उहाँले आगामी निर्वाचनमा सहभागी हुन जेनजी पुस्तालाई पनि आग्रह गर्नुभयो। बागमती प्रदेशले बनाउने नीतिमा जेनजी पुस्तालाई समेट्दै आर्थिक सुशासनमा समेत ख्याल राख्ने मुख्यमन्त्री बानियाको भनाइ छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो नियुक्ति संवैधानिक नै भएको बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा उहाँले यस्तो बताउनु भएको हो। आफ्नो नियुक्तिमा दलहरूले गरेका आन्दोलन र धरना अराजक भएको उहाँले टिप्पणी गर्नुभयो।
माथि आक्रमण गर्नु हैन, तोडफोडमा उत्रिनु, राष्ट्रिय झन्डा फाल्नु, कर्मचारी कुट्नु, प्रहरी कुट्नु, यो गैर राजनीतिक संस्कार हो। यसलाई हामीले तपाईको चाहिँ विचार गर्नुपर्छ। यस्ता संस्कार प्रदर्शन गर्ने दलहरूमाथि पुनर्विचार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। फेरि म मुख्यमन्त्री नियुक्त भएको भोलिपल्ट शपथ खाएँ। शपथको सायद भोलिपल्ट उहाँहरूले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। संवैधानिक कुनै अङ्गले कुनै नियुक्ति वा कुनै निर्णय गर्यो भने त्यसको सिंहावलोकन गर्ने, त्यसको न्यायिक पुनरावलोकन गर्ने निकाय भनेको सर्वोच्च अदालत हो। पाउँ हैन भनिसकेपछि त ऊ आफ्नो स्वार्थको लागि आन्दोलन गर्दाखेरि त्यसको इम्प्रेसन पनि के गइरहेछ, जसरी भन्नु नि मेरो नियुक्तिको विरुद्धको वातावरण तपाईँको बन्यो, कस्तो वातावरण बन्यो, के आम प्रदेशवासी जनता सडकमा आयो?
मुख्यमन्त्री यादवसँग गरिएको कुराकानीको पुरा अंश आज राति 9 बजे माउन्टेन टेलिभिजनमा हेर्न सक्नुहुनेछ।
गण्डकी प्रदेशसभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन गर्न बनेको विधेयक दफावार छलफलको लागि विषयगत समितिमा पठाएको छ। गएको सोमबार प्रदेशसभा बैठकमा प्रस्तुत भएको विधेयक शनिबारको प्रदेशसभा बैठकले संशोधन प्रस्ताव सहित दफावार छलफलको लागि विषयगत समितिमा पठाएको हो। प्रदेश सरकारले लागू औषध सम्बन्धी संघीय ऐन र अन्य प्रचलित कानूनसँग नभाजिने गरी गाँजा खेती सम्बन्धी कानून बनाउने तयारी गरिरहेको छ। प्रदेश सरकारले गाँजा खेती सम्बन्धी 9 प्रकारका इजाजत दिने गरी विधेयकको तयार पारेको हो, जसमा प्रति व्यक्ति निवेदन दस्तुरको 5,000 देखि खरिद बिक्रीसँगै आयात निर्यातका लागि 1 करोड 50 लाख रुपियाँसम्म तिरेर अनुमति लिनुपर्ने पाउने व्यवस्था गरिएको छ। गाँजा खेतीको लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। अनुमति बिना गाँजा खेती, ओसार पसार र बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका कारण निजी क्षेत्रको मनोबल कमजोर भएका कारण यसको प्रभाव नेपालका वाणिज्य बैंकहरूमा पनि परेको छ, जसका कारण धेरैजसो वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 20 वाणिज्य बैंकमध्ये 12 वटाको ब्याजदर घटेको छ भने 8 वटाले कार्तिकको ब्याजदरलाई यथावत राखेका छन्।
पछिल्लो 3 वर्ष यता देशको अर्थतन्त्रमा देखिएको शिथिलता बिस्तारै सुधार हुने अपेक्षा गरिएकोमा अझै पनि सुधार हुन सकेको छैन। यसैबीचमा गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि निजी क्षेत्रको मनोबल झनै कमजोर बनेको छ, जसको प्रत्यक्ष प्रभाव नेपालका वाणिज्य ब्याङ्कहरूमा समेत देखिएको छ। ब्याङ्कहरूले मङ्सिरमा निक्षेपको ब्याजदर थप घटाएका छन्। वाणिज्य ब्याङ्कहरूले मङ्सिरका लागि प्रकाशन गरेको नयाँ ब्याजदर अनुसार निक्षेपको अधिकतम ब्याजदर औसतमा 0.26% बिन्दुले घटेको छ। कार्तिकमा औसतमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 0.26%ले घटेकोमा मङ्सिरमा अझै घटेको हो। 20 मध्ये 10 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्, बाँकीले भने यथावत राखेका छन्। वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरको औसत नै 5.03%मा सीमित भएको छ। निक्षेप लगातार बढे पनि कर्जाको माग नबढेको र तत्काल बढ्ने अवस्था नदेखिएपछि ब्याङ्कहरूले कार्तिकको लागि प्रकाशन गरेको ब्याजदर थप घटाएको स्पष्ट छ। ब्याङ्कहरूसँग 11.5 खर्बभन्दा बढी लगानी योग्य स्रोत छ भने करिब 8.5 खर्ब रुपैयाँ अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले प्रशोचन गर्दै आएको छ। चालु आर्थिक वर्षमा मौद्रिक नीतिले कर्जा विस्तार गर्ने नीति लिएको भए पनि कर्जा विस्तार हुन सकेको छैन। 8वटा वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 5% भन्दा तल झरेको छ। धेरैजसो ब्याङ्कले 5 वा 10 वर्षभन्दा बढी अवधिको मुद्दती निक्षेपमा मात्रै 5% वा सोभन्दा बढी ब्याजदर प्रस्ताव गर्दा 6 महिना वा 1 वर्षभन्दा कम अवधिको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4% भन्दा पनि तल छ। चालु आर्थिक वर्षको लागि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा नीतिगत दरहरू घटाइएको छ। त्यसैगरी ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 0.2% बिन्दुले घटाएर 2.75%मा झरेको छ, जसले ब्याङ्कहरूलाई ब्याजदर घटाउन थप प्रोत्साहन मिलेको यस क्षेत्रका जानकारहरूको विश्लेषण छ। हाल सञ्चालनमा रहेका 20 मध्ये ग्लोबल आइएमई ब्याङ्कले मात्रै व्यक्तिगत निक्षेपमा उक्त ब्याजदर प्रस्ताव गरेको हो। कृषि विकास ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा कम 4.70% मात्रै ब्याजदर दिने भएका छन्। कृषि विकास ब्याङ्कले 4 वर्षभन्दा बढी अवधि र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 5 वर्षभन्दा माथिका लागि उक्त ब्याजदर प्रस्ताव गरेका हुन्। व्यक्तिगत मुद्दती निक्षेपमा सिटिजन्स, प्राइम र नबिल ब्याङ्कले 4.75% र कुमारी ब्याङ्कले 4.91% दिने भएका छन्। यस्तै प्रभु ब्याङ्कले 4.95%लाई नै निरन्तरता दिएको छ। यस्तै सानिमा, एनआइसी एसिया र हिमालयन ब्याङ्कले पनि ब्याजदर घटाएका छन्। हिमालयन ब्याङ्कले 0.5% बिन्दुले ब्याजदर घटाउँदा एनआइसी एसिया ब्याङ्कले 0.75%ले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राजधानी किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि रुसको मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको जनाएको छ। मस्को नजिकैको रियाजान क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशबीच लामो समयदेखि निरन्तर आक्रमणका घटना हुँदै आएका छन्। युक्रेनबाट पनि नियमित रूपमा मिसाइल र ड्रोन आक्रमण हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रियाजानका गभर्नरले रुसी हवाई प्रतिरक्षाले रातको समयमा 25वटा युक्रेनी ड्रोन खसालेको बताउनु भएको छ। युक्रेनको राजधानी किएभमा रुसले गरेको आक्रमणमा 7 जनाले ज्यान गुमाएको भोलिपल्ट आक्रमण भएको हो। उक्त आक्रमणमा 35 जना घाइते भएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आक्रमणबाट महत्त्वपूर्ण पूर्वाधार सुविधाहरूमा क्षति पुगेको छ।
पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीले 27औं संवैधानिक संशोधनलाई स्वीकृति दिनुभएको छ, जसले गर्दा विधेयकलाई औपचारिक रूपमा कानुनमा परिणत गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। संवैधानिक मस्यौदा अनुसार संशोधनले न्यायपालिका र प्रमुख संवैधानिक कार्यालयहरू सम्बन्धी संविधानमा परिणात्मक परिवर्तनहरूको श्रृङ्खला बनाएको बताइएको छ, जसमा संघीय संवैधानिक अदालतको स्थापना पनि समावेश छ। संशोधनले न्यायिक वरिष्ठतालाई पनि परिभाषित गरेको समाचारमा उल्लेख छ। संवैधानिक खारेजी रोक्न शपथ ग्रहण संरचना र संस्थागत निरन्तरता जोगाउन र संवैधानिक र सामान्य पुनरावेदन क्षेत्राधिकारको पृथकीकरणलाई बलियो बनाउन धारा 6 लाई बलियो बनाइएको छ। संविधानको धारा 243 मा गरिएका संशोधनहरूले पाकिस्तानी सेनाको शीर्ष पदलाई सेना प्रमुख र रक्षा बलका प्रमुखमा नामाकरण गरेको छ। संशोधन अनुसार पाकिस्तानको सशस्त्र सेनाको शीर्ष पद संयुक्त प्रमुख कर्मचारी समितिको अध्यक्षको कार्यालय नोभेम्बर 27, 2025 देखि लागू हुने गरी खारिज हुनेछ। धारा 243 र धारा 248 मा गरिएको परिवर्तन अनुसार राष्ट्रपति, फिल्ड मार्शल, वायुसेना मार्शल, फ्लिटका एडमिरललाई आजीवन गिरफ्तारी वा कारावासको लागि कुनै प्रक्रिया छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार राष्ट्रपतिले आगामी दिनहरूमा अदालतको पहिलो प्रधान न्यायाधीशलाई शपथ ग्रहण गराउने सम्भावना छ।
अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको सोमबार हुने उद्घाटन खेलको सबै टिकट बिक्री भएका छन्। पहिलो खेलको लागि सबै टिकट बिक्री भइसकेकाले टिकट नहुनेलाई घरमै बसेर खेल हेर्न नेपाल क्रिकेट संघ क्यानले आग्रह गरेको छ। क्यानका सचिव पारस खड्काले टिकट उपलब्ध नभएका वा प्राप्त गर्न नसकेका दर्शकलाई घरमै बसेर खेल हेर्दै एनपीएललाई समर्थन गर्न आग्रह गर्नुभएको छ। एनपीएल एउटा ब्रान्ड बनिसकेकाले विश्वको ध्यान नेपाली क्रिकेटमा पर्ने हुँदा दर्शक तथा समर्थकलाई अनुशासित भएर खेल हेर्न क्यानले अनुरोध गरेको छ। सिट संख्या निश्चित भएकाले क्यानले पहिलो खेलका लागि झन्डै 8000 टिकट बेचेको छ भने झन्डै 2000 टिकट खेलाडीका परिवार, प्रायोजक, आयोजक लगायतका लागि छुट्याइएको छ। यस्तै थप 3000 सिट पदाधिकारी, खेलसँग सम्बन्धित पदाधिकारी र पाहुनाको लागि छुट्याइएको छ। त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुने दोस्रो संस्करणको एनपीएल प्रतियोगितामा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्टर्स र काठमाडौँ गोर्खासले खेल्नेछन्। उक्त खेल दिउँसो 4 बजे सुरु हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। संसद विघटन हुँदा अर्थतन्त्रसँग जोडिएका दर्जन बढी विधेयक निष्क्रिय। आर्थिक गतिविधि विस्तारका लागि राजनीतिक र नीतिगत स्थायित्व पनि चाहिने विश्लेषण।
दीर्घकालीन समस्याको चुनौती बन्दै काठमाडौँको सवारी जाम, दैनिक जनजीवन, स्वास्थ्य र वातावरणमा समेत गम्भीर असर। वैज्ञानिक र प्राविधिक रूपमा समाधान खोज्न आवश्यक।
सरकारको चालु खातामा 1 खर्ब 30 अर्बले वृद्धि। 3 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा रेमिटान्स आप्रवाह पनि बढ्यो। विदेशी मुद्रा सञ्चित 30 खर्ब नजिक।
चालु आर्थिक वर्षको 4 महिना बित्दा पनि 25वटा स्थानीय तहले अझै ल्याउन सकेनन् बजेट। असार 10 गते पालिकाले बजेट प्रस्तुत गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाको ठाडो उपेक्षा।
जेनजी आन्दोलनको प्रत्यक्ष प्रभाव निजी क्षेत्रसँगै नेपालका वाणिज्य बैंकहरूमा पनि कर्जाको माग बढ्न सकेन। धेरैजसो वाणिज्य बैंकहरूले मङ्सिरका लागि घटाए मुद्दती निक्षेपको ब्याजदर।
युक्रेन रुसबीच लामो समयदेखिको हवाई आक्रमणका घटना अझै निरन्तर। किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि युक्रेनले पनि गर्यो जवाफी आक्रमण।
र सोमबारदेखि सुरु हुने एनपीएलको उद्घाटन खेलका लागि सबै टिकट बिक्री। टिकट नपाएका दर्शकहरूलाई घरमै बसेर खेल हेरी एनपीएललाई समर्थन गर्न क्यानको आग्रह।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।